को रहेछ भनेर हामी यतातिर मिठो सुरेलीको स्वर सुनेर त आएको थियौँ। मेरो आत्मीय मित्र पदमजी नै हुनुहुँदो रहेछ। उहाँको यो घाँस कटाई, यो घाँस कुन घाँस हो सर? यो
यो सुपर नेपियर।
सुपर नेपियर भन्ने कस्तो घाँस हो? यो केलाई खिलाइन्छ?
यो हाम्रो हाइब्रिड चाहिँ यो विकासी घाँसमै बस्छ सर।
हजुर
यसको चाहिँ हामीले बाख्रालाई विशेष गरी गाईबस्तुको लागि यो उपयुक्त घाँस हो। यो सुपर नेपियर यो धेरै नै उपयुक्त छ यो बाख्राहरूको लागि।
हजुर। बाख्राहरू पनि पाल्नु भएको छ?
हजुर, बाख्राहरू पनि
यहाँबाट तपाईँको घर कति दूरीमा छ? हामी जान मिल्छ होला?
मिल्छ, धेरै टाढो छैन, लगभग हामी 5 मिनटमा घर पुग्छौँ।
ल, तपाईँको भारी पुगेछ भने ए नजिकै रहेछ। त्यसो भने हामी तपाईँको घरसम्म पनि जानेछौँ। तपाईँका ती बाख्रा पालनहरू, तपाईँको घरहरूको
हस् सर, भइहाल्छ नि।
बारेमा पनि हामी देखाउने कोसिस गर्नेछौँ। भारी पुग्न लाग्यो त तपाईँको?
अब भारी बाँध्ने
ल, भारी बाँधौँ अनि हामी फेरि तपाईँको घरतिर लाग्नेछौँ है त।
हस् सर, ल ल जाउँ न त
हामी अब घरतिर लाग्यो होइन सर?
अब घरतिर जाउँ न सर,
ल ल जाउँ, ल ल।
ल आउँछ अब।
हाम्रो यो पदम सरको बाख्रा खोर।
माउले के खान्छ यिनीहरू? यो मोती के खाँदैन माउले? ल यिनीहरू माउले के खाँदैन अरे? फेरि खाऊ त खाऊ ल। माउलाई निकाल्नु पऱ्यो पहिला। बाख्राको पाखा
कति बाख्रा पाल्नु भएको छ?
अहिले छन् सर 25वटा छ।
25वटा।
हजुर,
ल ठिक छ।
25वटा ठुलो सानो गरेर 25वटा छन्। यहीँ चाहिँ अरू बाख्राहरू यसलाई पहिला माउहरू निकालेर अनि पाठाहरू निकालिन्छ।
अच्छा, पहिला माउलाई खिलाइन्छ अनि माउलाई फेरि
हजुर, पहिला माउलाई चाहिँ नत्र चाहिँ भिडभाड भएर अलिक लड्छन् कि, त्यो भएर अब यिनीहरूलाई यो दिएपछि अब जानै मान्दैन यिनीहरू। यस्तो अनि जाउँ हेर त अब खा खा तिनीहरू।
बोको पनि घरमै।
हजुर, बोको यो ब्याडे बोका हो। ल खाऊ ल खाऊ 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 खाऊ। हेर्नु त सर, एउटा यहाँ राम्रो खालको माउ, राति माउ छ यो अलिक दुधालु।
हजुर।
यहाँ यसको खाँचो पनि हेर्न सक्नुहुन्छ।
ओहो, कुन जातको बाख्रा सर यो?
यो खरी, हजुर, यो खरी बाख्रा।
खरी जातको। बोको पनि हाम्रो खरीको हो कि बोर जस्तो पनि?
यो चाहिँ यो जमुना पारीको चाहिँ सुधारिएको, यो जमुना पारीको मैले लड्छ हेर्नु नि, यस्तो यस्तो मोटा छ कि।
कतिको भयो सर यो बोको?
यो अहिले हाम्रो 15 महिनामा लाग्यो।
15 महिनामा।
यो जमुना पारीको सुधारिएको परस मस्त ल हेर्नुहोस् न, हेर्नु त, मलाई बाँध्न पनि यस्तो गाह्रो छ।
ओहो,
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, मलाई एकदमै धेरै मलाई त गाह्रो छ।
यस्तो डेन्जर रहेछ त तपाईँको त।
हेर्नुहोस्, यहाँ घरमा अरूले सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् अब ल हेर्नुहोस्, यस्तो छ,
भनेपछि तपाईँ घरमा त रहन पऱ्यो बोकोको लागि पनि।
एकदमै रहनुपर्छ। ल हेर्नुहोस् त, देख्नुभयो कि यस्तो गाह्रो छ सर। यो दाउरो पनि अलिकति यस्तो लहेर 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 ल ल ल ल कता गयो तिनीहरू? खै अरू दुइटा कता गयो? यता ल ल लडाभाती लडाभाती ल ल बगरा जान्छ। किन खान्छ? मुकुरीमा मुकुरीमा मुकुरी मुकुरी।
कृषिमा क्रान्ति गर्नुभएको मेरो आत्मीय मित्र पदमज्यूको यो सानो सुन्दर घर।
जाउँ न, यसो बसौँ, मेरो घरसम्म आउने कष्ट गर्नु हो, एकछिन बसौँ, चिया चिया पिउँ, पानी खाउँ।
ल हुन्छ, तपाईँसँग बसेर केही कुराहरू राखौँला अरू नै।
ल ल बाबु पानी लिएर आऊ त, साह्रै तिर्खा लाग्यो हो गर्मीले।
ल म्याडमले चिया पनि लिएर आउनु भएको छ। हुन्छ, तपाईँ विदेश पनि पुग्नुभयो, के कति समय बिताउनु भयो प्रवासमा?
प्रवासमा धेरै वर्ष बसियो सर। मैले 2001 को जुलाईको 4 गते म सुबङ एयरपोर्ट मलेसियामा थिएँ।
मलेसिया।
म झरेको दिन आजभन्दा लगभग एक भन्नाले अहिले 20ले पनि लगभग 19 वर्ष अगाडि म मलेसिया पुगेको।
हजुर, 19 वर्ष अगाडि मलेसिया, त्यसपछि कहीँ अन्य कन्ट्री
हजुर, खाडी लगभग लगभग सिद्धाएरै बसेको। पेन्सन हुने हो त अहिले पेन्सन आउने हो।
रिटायर। अनि विदेशको मेहनत राम्रो लाग्यो कि आफ्नै देशमा गर्ने यो जुन मेहनत गर्नुहुन्छ तपाईँले, घाँस काट्नुभयो, हामी तपाईँलाई त्यहाँ भेटियो, मिठो सुशीलाले तपाईँले गीत गाइरहनु भएको थियो होइन, यहाँ पनि तपाईँले पसिना बगाइरहनु भएको छ।
हजुर,
यो पसिना बगाउँदा बेस्ट कि वहीँ चिसो एसीमा काम गर्दा बेस्ट?
निकै एउटा गम्भीर प्रश्न सोध्नु भयो यहाँले, धन्यवाद छ यहाँलाई। मैले चाहिँ के भन्छु भने अब सुरुमा हामीलाई विदेश नै गएपछि के ठुलै हुन्छ, विदेशमा नै सबै थोक छ भन्ने चाहिँ हामीलाई त्यस्तो एउटा हुन्छ। सपनाहरू हामी अनेक किसिमको बोकेर त्यहाँ जान्छौँ। हामी अहिले लाखौँ रुपियाँ फसाएर त्यहाँ जान्छौँ, हाम्रो रगत पसिना त्यहाँ बगाइरहेका छौँ। वास्तवमा विदेशमा केही पनि छैन, केही पनि छैन। र तपाईँ हामीले जुन विदेशमा बगाउने त्यो पसिना छ, त्यो हामी जुन 12 घन्टा अर्काको अन्डरमा रहेर जुन हामीले त्यो एउटा गुलाम काम त्यहाँ गरिरहेका छौँ, अर्काको एउटा डर त्रास छ त्यो ठाउँमा, आफ्नो भन्ने कोही हुँदैन। बिल्कुल त्यस्तो ठाउँमा हामीले जुन आफ्नो त्यो श्रम गरेका छौँ, त्यो हामीले त्यो श्रमलाई ल्याएर हाम्रो आफ्नो ठाउँमा ती सिपहरू लगायौँ भने यहाँ सुन फल्छ भन्ने चाहिँ मलाई एकदमै यो लागेरै मैले अब विदेशलाई बिट मारेर म अहिले यो बाख्रा व्यवसायतिर लागेको छु।
बाख्रा व्यवसाय सुरुवात कति भयो तपाईँको? अनि
मेरो अहिले यो 3 वर्षमा चलिरहेको छ।
के कस्तो आम्दानी लिन सकिन्छ बाख्रा पालन गरेर?
एकदमै राम्रो छ भविष्य यसको, एकदम राम्रो पनि छ, यसको बजार भाउ पनि त्यत्तिकै राम्रो छ। र तपाईँको अब एकदमै नगदे बाली नै पर्छ यो।
हजुर,
जस्तो हामीले कृषिमा अब उखु खेतीलाई हामीले अब धान सुबाउलाई नगदे बाली भने पनि मैले चाहिँ त्यसमा व्यावसायिक रूपले बाख्रा पालनलाई मैले नगदे बालीकै रूपबाट हेरिरहेको छु।
अनि यतिखेर तपाईँको 25वटा बाख्रा छन्, अन्य बढाउने सोचहरू पनि गरिरहनु भएको छ?
यसलाई अब विस्तृत अब मैले आफ्नै घरको उत्पादनलाई बढाउँदै बढाउँदै अब यो सुरुमा मेरो 5वटाबाट सुरु थियो भने अहिले मैले 25 ओभर छ मेरो अहिले खोरमा साना ठुला गरेर, र आगामी दिनमा यसलाई अझै माथि लाने मेरो 50-60सम्म पुर्याउने लक्ष्य छ।
हजुर हजुर। यो सँगसँगै तपाईँ बाख्रा पालन गर्नुहुन्छ कि धेरै मिहिनेत गर्नुहुन्छ, गार्डन पनि तपाईँको हामीले क्यामेरामा कैद गरिसकेको छौँ, समय कसरी निकाल्नुहुन्छ तपाईँले?
यसलाई एउटा मान्छेलाई यस्तो छ, अब समय भन्ने कुरा अब आफूमा भर पर्छ। अब यसलाई म्यानेज गर्न जति पनि सकिन्छ। अब हामी त्यो विदेशमा हामी 12 घन्टा अर्काको काममा हामी कन्टिन्युस भएर त्यसरी खट्थ्यौँ भने तपाईँ घरमा बाख्रा पालेर तपाईँ साइडमा कुखुरा बङ्गुर पालेर गार्डन बनाएर तपाईँ आफ्नो घरको खेती किसान गरेर पनि तपाईँले 5 घन्टा खटिदिनु भयो भने पनि तपाईँलाई त्यो समय इनफ जति पनि पुग्छ। त्यो 12 घन्टा त यहाँ हामीले त्यति धेरै दुःख त यहाँ गर्नै पर्दैन, हामी 5 घन्टा गर्दा नि उहाँको 12 घन्टाभन्दा अझै बढी हामी यहाँ चाहिँ त्यसबाट आम्दानी लिन सक्छौँ।
तपाईँले यत्रो मेहनतहरू गर्नुहुन्छ, प्लस तपाईँलाई विभिन्न युट्युबमा टिकटकमा पनि उत्तिकै हामी देख्छौँ होइन, अनि घरकै सजावटहरू अनि गीत सङ्गीतमा प्रति पनि तपाईँको उत्तिकै रुचि छ, गीत पनि गाउनुहुन्छ भन्ने सुनिन्छ, गीत सङ्गीतप्रति के कतिको रुचि छ तपाईँलाई?
अनि गीत सङ्गीततिर रुचि छ त्यो तपाईँले भनेको ठिकै छ। म एकदमै लोकगीत भनेपछि म अलि हुर्किएँ भने सुरु सानैबाट म लोकगीत आफू गाउँछु र बजाउँछु पनि।
हजुर,
साङ्गीतिक क्षेत्र मेरो लागि एकदम राम्रो।
त्यसो भने तपाईँबाट कुनै गीतहरू, तपाईँसँग कुनै बाजाहरू सङ्गीतका साधनहरू हुन्छन् नि,
हजुर, म हार्मोनियम पनि बजाउँछु।
गिटार हार्मोनियमहरू सबै छ तपाईँसँग होइन?
हजुर, मसँग सबै छ। म मादलहरूदेखि लिएर म पञ्चे बाजाका चाहिँ सबै बाजाहरू बजाउँछु, हार्मोनियम बजाउँछु, मादल बजाउँछु, खैरी मदिरा सबै।
हजुर,
साङ्गीतिक क्षेत्रमा म एकदम रुचि राख्ने त्यो खालको चाहिँ मैले अहिले टिकटकहरूमा पनि मैले केही भिडियोहरू बनाएको छु। त्यो छ।
युट्युब च्यानलमा होइन, जहाँबाट पनि हेर्नुहुन्छ नि, उहाँहरूलाई तपाईँको मिठो स्वरको एउटा भिडियो बनाउनलाई ल हामी भित्र प्रस्थान गर्नु पऱ्यो।
हस्, ल जाउँ न हस्, हुन्छ।
है, सबै दर्शकलाई देखाउनु पऱ्यो एउटा तपाईँको मिठो स्वरले।
यहाँहरूले पनि युट्युब च्यानलमा गएर भिडियोहरू चाहिँ उहाँको भिडियोहरू हेरिदिनु होला भन्न पनि चाहन्छु। बसाउनु, भित्रै आउनुहोस्, भित्रै बसाउनु। यस्तै छ।
आहा, कति सुन्दर बनाउनु भएको छ है।
पङ्खा अलिक गर्मी छ।
हाम्रो पदमजीको जीवन सङ्गिनी पनि अहिले नजिक आएर बस्नुभएको छ र हाम्रो पदमजी, पदम सरले एउटा मिठो धुनसँग एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। ल पदमजी, एउटा गीत र धुन तपाईँले सुनाउनु पर्यो।
हस्, मैले योभन्दा अगाडि अहिले विदेशको कुरा जोडिसकेको छु। विदेशमै बस्दाखेरि मैले एउटा विरक्त त्यो टाइममा मैले यो डाली बसी न्याउली जुरायो भन्नेलाई थोरै मोडिफाई गराएर मैले गाएको छु।
हजुर
त्यो पहिला म धुन बजाउँछु अनि गीत गाउनेछु है त।
हजुर, ल
धन्यवाद। सँगै बस्न कहिले नि जुटेन, कहिले नि जुटेन, तिम्रो यो फोटो यो साथैमा टुटेन, डाली बसी न्याउली जुरायो। भो भो विदेश आउँदिन अब त चर्को घामले धोको पुऱ्यायो। भो भो विदेश आउँदिन अब त चर्को घामले धोको पुऱ्यायो। हजुर, धन्यवाद।
सर, ल अझ एउटा गीत जाओस् न त, बजारमा त्यतिखेर चलिआएको कुनै गीत, त्यस्तो गीत छ भने।
धन्यवाद छ यहाँलाई। मैले यति बेला आफ्नै टिकटकमा पनि मैले दुई चारवटा आफ्नै शब्दका सिर्जनाहरू पनि त्यहाँ मैले पोस्ट गरेको छु।
हजुरको टिकटक आइडीको नाम के छ?
हजुर, मेरो टिकटक चाहिँ सङ्गम पौडेल 723 छ।
723 सङ्गम।
यहाँहरू सबैजनाले यदि फलो गरेर मेरो प्रोफाइलसम्म छिर्नुहोला पनि भन्न चाहन्छु।
ल हुन्छ, पक्कै पनि।
साउको ऋण तिर्न पाए हाबरै मनी घर जान्थे, अनि माया बरै मनी घर जान्थे, अनि माया बरै मनी घर जान्थे। खोले सिस्नो आँटो भाँडो हाबरै अमृत मानी खान्थे, अनि माया हाबरै अमृत सम्झी खान्थे, अनि माया हाबरै अमृत सम्झी खान्थे। धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि तपाईँसँग पक्कै हामी जोडिनेछौँ र अमूल्य समय दिनुभएकोमा तपाईँ र तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु र पक्कै पनि हामी पछि फेरि जोडिनेछौँ है त।
हस्, मेरो घरसम्म आएर एउटा मेरो जीवनीलाई जोडेर धेरै कुराहरू चाहिँ आज मेरो विचारहरू यहाँ राख्ने एउटा जुन मलाई एउटा दिनुभयो, अवसर दिनुभएको छ। तपाईँ लगायत यहाँ हुने सबै युनिटलाई म धन्यवाद भन्न चाहन्छु। र हाम्रो एचबी कार्की जुन युट्युब च्यानल छ, यहाँसम्म आएर हेर्ने यहाँहरू सम्पूर्ण सबैजनालाई पनि म धन्यवाद भन्न चाहन्छु।